तिम्रो मुख त भयो।
सुल्टो गराऊ। हो त्यसरी।
ल गुड।
ल अब के हो अब हेर आँखा नाक।
बाबुले कस्तो राम्रो मान्छे बनाएको छ है।
ओए ल
Good, good job, good job, very good.
ओए अब Nose.
Nose कता हुन्छ?
Nose
nose यहाँ यसरी। ओए ल ताली बजाऊ अब।
क्ल्याप, यता हेर, गुड जब सानो, गुड जब, गुड जब गर न यसरी।
उता मम्मीलाई हेर। यो नि गर्ने हो यो।
यस, ल नेक्स्ट, अब नेक्स्ट।
यसरी समात्ने अनि ठ्याक्कै त्यही गराउन सिकाउने।
यहाँ माम पकाइ पकाइ गर्ने रहेछ है।
ल अब यहाँ अर्को यता आऊ।
अब फर्स्ट एड बक्समा के छ हेरौँ त ल बाबु। ल फर्स्ट एड बक्समा के रहेछ खोली गर त, के के हुन्छ फर्स्ट एड बक्समा हेरौँ।
खोल अनि यो नि गर त्यो उयो साथीहरू।
अँ हो, यसलाई त्यहाँ तल राख।
ल के के रहेछ?
वाउ, ल बाबु डक्टर बन्नु पर्यो अब।
के हो नि यो? के हो नि यो? यो
मम्मीले बिहान के लगाएको भनेको थियो? ब्यान्डेज भनेको होइन, ब्यान्डेज लाउनु पर्दैन।
ब्यान्डेज भन। यो थर्मोमिटर ज्वरो नाप्ने, यो जीवनजल पानी।
ल डक्टर बन्न त लगाउ त, कसरी लगाउँछ ल? त्यो लगाऊ, स्टेथोस्कोप लगाऊ।
जाने रहेछ भाइ।
ओ हो,
ल ताली बजाऊ अब एकचोटि, क्ल्याप गरिदेऊ।
त्यो हो, त्यो स्टेथोस्कोप लगाइदिनु न एकचोटि। ल बाबु, बाबु अब डक्टर बन्ने अनि डक्टर दिदीलाई चेक गर्ने।
ल यो लगाऊ,
ल
ल यसरी लगाऊ, हालिदिउँ, लगाइदिउँ।
ल
हेर्नु मानेन।
डक्टर दिदीलाई चेक गर न, चेक गर यसरी, यसरी।
यसरी राख्ने, ल यसरी लगाउने। ए ल फोटो खिच न अब।
वा बाबु यता हेर त, यता हेर त, फोटो खिचिदिनु न सानो,
ए ल छिटो ऊ यसो गरिदियो। ऊ
फोटो खिचिदिनु, मैले भिडियो खिचेको। वा कति राम्रो दिदीहरू।
उता देखाइदेऊ, देखाइदेऊ तिमीलाई।
ऊ यता हेर, ल यता ऊ उता उता ऊ यसरी लगाउने यहाँ।
यता हेर सानो, यता हेर सानो,
उता हेर मम्मीलाई।
सानो यता यता, daddy daddy daddy, photo, chill chill chill.
चिज चिज गर्यो फेरि यसरी।
कहाँ बस्यो यता।
उतिर उभिने हो, डक्टर नि बस्छ नि त, उभिनु। उठ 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 उठ,
उठ्यो ल, तिमी सबभन्दा ठुलो। ल ल, चिज गर अघिको जस्तै।
यता यता ड्याडी।
ल भाइ त्यो राखी गर, त्यो नाखा।
ल यो राख अब अर्को ठाउँमा जाने अब।
अब अर्को हेर्ने,
ल बेनिका यो नि गऱ्यो कि नै गरे होइन झिक त। आऊ अब यो गर्ने है। आऊ म यहाँ अर्को गेम सिकाइदिन्छु।
ल अर्को गेम खेल्ने रे है त।
यो मिलाएर राख्ने है यहाँ है, त्यो म तल गराइदिन्छु।
तिमीहरूले बोलाउँदैछ म नि म त्यही त कुरेर बस्छु।
यहाँ हेर त यो कुन हो है, यहाँ स्टिकहरू दिन्छु है।
त्यो फर्स्ट एडको बक्समाथि राख्ने भने यो बक्समाथि राख्ने भने मिल्छ।
यो कुन हो सर्कल? यहाँ जुन छ यहाँ तिनवटा त्यही राख्ने है। यो कुन हो?
यस्तै यस्तै राख्ने सानो, यस्तै राख्ने त्यहाँ, यस्तै राख्ने है।
कुन हो? यी हेर त यहाँ त्यो टिप। ए यस्तै हेर त यहाँ कुन छ त्यस्तो यस्तो कुन गोलो गोलो हेर त, गोलो गोलो खोज, त्यो छोड्देऊ।
सर्कल खै, सर्कल कहाँ छ त्यही राख्ने।
सर्कल खै यहाँ हेरेर, यहाँ हेरेर, यहाँ सेम, यहाँ जुन छ त्यही लाइनमा राख्ने।
यता हेर त सानो, यता सुन न, यहाँ यो लाइनमा यसरी सर्कल राख्ने, यसमा यो राख्ने, यसमा अर्को राख्ने, यस्तो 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 गर्ने है त।
योमा योमा यो च्याप्टी राख्ने, योमा यसरी सेम सेम है।
ल सर्कल यहाँ यहाँ यता यता यस्तो राख्ने।
हो त्यसरी यो ल राख।
अँ हो, यस्तो कहाँ छ?
यो कहाँ त्यस्तो सिधा राख यहाँ हो, त्यसरी हो, स्याबास। यी अर्को नि छ त्यस्तो, यस्तै अर्को नि छ हेर त। यी त्यो नि राख अब सिधा, यस्तो सिधा सिधा यहाँ यसरी।
गुड।
अझै अर्को नि छ लुक है। यी हेर त अर्को यहाँ
आज त बाबुले कस्तो राम्रो गेम खेल्न पायो है।
राख त सिधा।
वा
हो अब अर्को कुन छ यहाँ? कुन लिन्छौ? यसमा कुन लिन्छौ? गोलो लिन्छ? ल गोलो हेर त यहाँ राख। हो
गुड।
ल अर्को अर्को स्टार छ। अब अर्को कुन लिन्छौ? त्यो लिन्छौ? अब कहाँ राख्ने त्यो? हो लास्टमा, लास्टमा होइन, लास्टमा यहाँ यहाँ यी यहाँ हेर त कहाँ छ स्टार?
फर्स्टमा स्टार त फर्स्टमा स्टार कहाँ छ हेर त।
हो निकाल।
अँ गुड।
हो त्यहाँ उता हो। अब अर्को स्टार छ, त्यही राखिदेऊ, केही नि हुन अहिले निकालिदिन्छु। अर्को कहाँ? कहाँ राख्ने त्यो?
बल्ल बुझेछ उसले रुल्स।
अर्को यहाँ हेर त।
कुन कुन कहाँ कहाँ राख्ने खोजेर राख ल। गुड,
अब अरूहरू अझ यहाँ
कस्तो राम्रो गेम। हेर त, त्यहाँ होइन होला, हेर त।
त्यहाँ होइन,
सेम सेम गर्नुपर्छ, सेम सेम।
सिधा हो त्यहाँ। अगाडि अगाडि
यो हेर न, यो यहाँ छ नि त, यहाँ यस्तो छ नि त, यस्तो यस्तो छ, हेर त।
अगाडि हो, अगाडि हो त्यहाँ हो, स्याबास।
गुड।
ल अर्को हेर अब, अर्को यहाँ आई, कुन राख्छौ अब? नि लास्टमा, लास्टमा कहाँ?
स्टार, स्टार कुनमा छ स्टार?
स्टार हो।
ल अब अर्को
अब अर्को यो कहाँ राख्ने? हेर त यहाँ कहाँ छ?
हार्ट कुनमा छ? हार्ट कुनमा छ यहाँ? सेकेन्डमा त हेर त, यहाँ सेकेन्डमा, यहाँ हेर, सेकेन्डमा छ हार्ट। यी यहाँ सेकेन्डमा यससँगै राख्नु पऱ्यो हार्ट। यहाँ छ,
यहाँ
उल्टो भयो सानो, उल्टो भयो।
यसरी
गुड।
हो, यसरी। अब अर्को नि तिनवटा हेर त। ल यो तिनवटा। अँ अँ यो त ल निकाल त।
यो चाहिँ थर्ड इयरहरूको स्टुडेन्टले बनाउनु भएको हो के?
हजुर। ओइ दिसिका यता आउन, यतातिर। ल कहाँ छ त्यो? यसरी ल फर्काउ, यसरी यो सिधा लाइनमा हो त्यहाँ।
यो मिलाइदियो।
यो यसरी जेलिन्छ होला है सबै। अर्को स्टार कहाँ छ? हो त्यहाँ लास्टमा है। यो कहाँ छ? भयो। यहाँ बिचमा त्यहाँ घुजुक्क भएर नबस के है।
गुड सानो, क्ल्याप।
ल ताली
ताली बजाउन त सिपालु छन् नि।
यहाँ माथि
ल अब नेक्स्ट।
भाइ अलाउनु
ल है, के आयो है?
यो भयो है। अनि त्यसपछि यो
ल अब अर्को।
क्युब बनाउँछौ, क्युब बनाउँछौ।
अब यहाँ बनाऊ है, 1 2 गर्दै यता आऊ।
यो भयो, अब यो भयो। यो के हो नि यो चाहिँ?
यो चाहिँ उनीहरूले चाहिँ कलर अनुसार चाहिँ यो डोरी हुन्छ नि त, यहाँनिर यसरी राखिदिने हो। अनि त्यसपछि गएर चाहिँ कलर अनुसार चाहिँ उनीहरूले छुट्याउँदै यसरी राखिदिन्छ कि।
ए यो गर्छ होला बरु, कलरको चाहिँ यसले गर्छ।
हजुर गर्छ। यो निकालिदिउँ।
हुन्छ, पहिला सिकाउनु पर्यो नि।
कलरहरू चिने।
यो नि हो, यो के हो? यो के हो?
यो
यो नि हो।
के हो नि त्यहाँ?
यो के हो? थाहा छैन?
के क्र्याब भन न।
स्नेक?
उहाँ पछाडि पनि छ, हेर त पछाडिको चाहिँ के होला भन्दा त।
यता अब
यहाँ हेर न बाबु, साइकल पनि रहेछ, साइकल।
के यी साइकल
आऊ यहाँ। अब एउटा गेम
यो होइन, त्यो खेल्ने चिने कलरहरू ब्लू है।
अलिअलि चाहिँ नि, थोरै चाहिँ।
यस्तो यहाँ कता छ?
एक कता खै यस्तो colour, blue colour खै।
ब्लू colour, blue colour यहाँ लगाइदेऊ, यहाँ लगाइदेऊ।
यहाँ लगाइदियो। अनि यता पनि, यता
गुड
यता कता छ?
कता ब्लू।
यता ब्लू, ब्लू कता छ? यस्तै कलर कता छ? यता देखाउ त्यो चाहिँ।
good, super fast.
यो कुन कलर हो?
यो कलर
ब्राउन। यो कलर कहिले? अनि यो नि
Yes,
यता नि, यता यता यता
यता यता यता यता यता, ए यो साइडमा यतापट्टि।
यता यता एउटा।
good.
ल अर्को लियो।
हँ,
वाउ, खै यता यता एउटा यता नि एउटा यता ल गर।
येल्लो खै अर्को? यता यता यता। अनि अर्को
अर्को खै यता ग्रिन खै, ग्रिन यस्तो कलर खै।
ए ग्रिन खै? ग्रिन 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 या।
अर्को खै यता।
ग्रिन कलर भन न, green colour.
अर्को
यो कुन कलर हो?
Black colour. Next next next.
यता अब यता यता।
यो खै, यो यस्तो वाला खै उता उता हेर नि, यहाँ त्यहाँ छ है। ओ अनि त्यसपछि यो खै, यस्तो खै।
Peach colour रहेछ, पिच कलर।
ओ अर्को यता यता यता
अब एउटा यता।
ल क्ल्याप your hands बाबु, गुड जब। क्ल्याप गरेको खै त?
यो नि गर्छ होला है,
गुड। यो कस्तो राम्रो खेल्यो यो बाबु।
यो नि गरिदिन्छ होला।
यो समात।
उनीहरूले।
पहिला त दाँतहरू पनि त्यति साह्रो धेरै त हुन्न नि त। अब पछि चाहिँ अब आफ्नो पर्सनल हाइजिनहरू पनि मेन्टेन गर्नका लागि, साथै अर्को भनेको चाहिँ अब डेली एक्टिभिटिजहरू पनि अब गर्नका लागि चाहिँ ब्रसिङ टिथहरू पनि त्यसको इम्पोर्टेन्सहरू पनि भन्ने गरिन्छ। अर्को भनेको चाहिँ अब यो फेसको चाहिँ कटआउट राखिएको छ, जुनमा चाहिँ अब त्यही अनुसारको अब
छ यहाँ।
त्यही अनुसार फेसको चाहिँ कटआउट राखिएको छ, जुनमा चाहिँ त्यही अनुसारको आँखाहरू जुन आँखाको सेप चाहिँ राखिन्छ।
यो रेड होइन, रेड यसले हान्ने कि यसले बाबु?
अनि अब उनीहरूलाई अब आफ्नो बडी पार्ट्सहरू पनि देखाउन चाहिँ सिक्नको लागि चाहिँ त्यही अनुसारको राख्ने चाहिँ भन्ने गरिन्छ।
यसले समात
यो चाहिँ अब स्ट्याकिङ रिङ्सहरू भयो। अनि यो पनि अब टोडलर्सहरूले चाहिँ मेनली अब क्युब्सहरू चाहिँ बिल्ड गर्ने गर्छ। क्युब्सहरू बिल्ड गरेर त्यही अनुसारको अब टावरहरू बनाउने, ट्रेनहरू बनाउने गर्छ नि त, त्यसको लागि चाहिँ यो भयो। अनि यो पनि अब यही सेप अनुसारको चाहिँ अब हामीले यिनीहरूलाई म्याच गर्ने भनेर चाहिँ गर्ने गर्छ। जसले गर्दाखेरि चाहिँ उनीहरूको अब कग्निटिभ थिङ्किङहरू पनि डेभलप हुने भयो। साथै अब जियोमेट्रिकल सेप्सहरूको लागि पनि उनीहरूलाई अब नलेजहरू धेरै आउने भयो नि त। त्यसको लागि चाहिँ अब हामीले यो जियोमेट्रिकल सेप अनुसारको चाहिँ म्याच the फलोइङहरू पनि राखेको छौँ। अनि यो चाहिँ म्याजिक वर्ड्सहरू भयो, जुनमा चाहिँ अब कमनली अब टोडलर्सहरूले युज गर्ने वर्ड्सहरू जस्तै अब हाई, हेलो, सरी, प्लिजहरू भयो नि, त्यस्तोहरू चाहिँ यसमा राखिएको छ है।
यहाँबाट रेड सेलेक्ट गरेर राख्ने कि त?
हजुर, रेड यता अनि ग्रिन चाहिँ उता गरेर सेलेक्ट गर्छ।
ए
यसले गर्दा चाहिँ उनीहरूले कुन कलर हो भनेर थाहा पाउन सक्छ। अनि त्यसपछि गएर उनीहरूको आँखा र हातको नि कोअर्डिनेट गर्न सक्छ यताउता।
गुड। त्यसरी दुइटा चुज भएछ।
बेलामा चाहिँ उनीहरूले चाहिँ अब डिफ्रेन्ट राइम्सहरू, ट्विङ्कल ट्विङ्कल लिटल स्टारहरू, नेपाली राइम्समा चाहिँ अब ताराबाजीहरू भन्ने चाहिँ गर्छ। उनीहरूले चाहिँ अब डिफ्रेन्ट क्लोथहरू लगाएर चाहिँ स्कुल चाहिँ जाने चाहिँ गर्छ। अब प्रि स्कुलर चाहिँ अब मेनली चाहिँ बाहिर इन्भाइरोमेन्टसँग चाहिँ एकदमै चाहिँ इन्टरेक्टिभ चाहिँ हुने गर्छ। अब उनीहरू चाहिँ डिफ्रेन्ट जूहरू, अम्युजमेन्ट पार्कहरू चाहिँ घुम्न चाहिँ जाने गर्छ। अनि जू
अब यो चाहिँ अब जूको चाहिँ अब स्याम्पल भयो, जुनमा चाहिँ अब हामी चाहिँ अब water animal, wild animal, domestic animal र एयर एनिमल चाहिँ गराएको छौँ। अब बच्चाहरूले चाहिँ अब यो टाइममा चाहिँ अब स्कुलहरू गएको हुन्छ नि त, त्यतिखेर चाहिँ अब एनिमलहरू चाहिँ अब चिन्ने गरेको हुन्छ नि त। अब के अरे बलहरूको बारेमा अनि जनावरहरूको बारेमा त्यो जानेको हुन्छ नि त। अब यसले गर्दा चाहिँ अब बच्चाहरूले चाहिँ अब यो ड्रइङहरू गरेर हामीले डेमो गराएको छौँ नि, अब यसले गर्दा चाहिँ चराहरू चिन्ने अनि यो अब वाइल्ड एनिमलमा कुन परेको हुन्छ, अब वाटर एनिमलमा कुन परेको हुन्छ भनेर यो चित्रहरू जानेको हुन्छ र कहाँ बसेको हुन्छ, यिनीहरूले के खाएको भनेर चाहिँ अब यो वाइल्ड यो डेमोबाट चाहिँ चिनिन्छ जूबाट। अब अर्को भनेको चाहिँ अब हेल्दी फुड र अनहेल्दी फुड भयो, जुनमा चाहिँ अब बच्चाहरू चाहिँ अब यो टाइममा चाहिँ अब खानेकुराहरू खाने गरेको हुन्छ नि त। अब जङ्क फुडहरू धेरै खाने गरेको हुन्छ। अब जङ्क फुडमा चाहिँ एट्र्याक्टिभ भएको हुन्छ नि त, त्यसको कारणले गर्दा चाहिँ अब यो बच्चाहरूलाई चाहिँ पेरेन्ट्सहरूले चाहिँ अब फुडहरू अब हेल्दी फुडहरूलाई पनि अब एट्र्याक्टिभ वेमा चाहिँ अब बनाएर चाहिँ अब खुवाइदिनु पऱ्यो। अब बच्चाहरूलाई चाहिँ अब हजुर भयो, जुनमा चाहिँ अब बच्चाहरूलाई चाहिँ अब 5 सेन्सरी अर्गान हुन्छ भनेर चाहिँ अब त्यो अब 1 2मा गएपछि अब बच्चाहरू त 1 2मा गएको हुन्छ नि त, मोन्टेसरी गइसकेपछि अब तिनीहरूले चाहिँ सेन्सरी अर्गानको बारेमा पनि जानेको हुन्छ नि त। अब सेन्सरी अर्गानमा चाहिँ 5वटा सेन्सरी अर्गान हुन्छ भनेर चाहिँ जानेको हुन्छ। अब त्यो चाहिँ बच्चाहरूले चाहिँ अब गेम खेलाउँछ। अब त्यो यो सेन्सरी अर्गानमा अब आँखाले के गर्न सकिन्छ भनेर गर्ने, अनि अब स्किनमा चाहिँ अब कुल कुल गरेर चाहिँ अब स्किनले चाहिँ के के फिल गरेको हुन्छ भनेर हुन्छ। अब नोजले के के स्मेल गर्ने अनि माउथले चाहिँ के के गर्छ भनेर चाहिँ अब त्यो वर्ड भयो।
यहाँ चाहिँ हाम्रो बच्चाहरूको चाहिँ दुईवटा डेभलपमेन्ट चाहिँ हुन्छ, एउटा ग्रस मोटर डेभलपमेन्ट भन्ने चाहिँ, अर्को भनेको चाहिँ फाइन मोटर डेभलपमेन्ट चाहिँ भएको चाहिँ हुन्छ। अब ग्रस मोटर डेभलपमेन्टमा चाहिँ यति बेला चाहिँ बच्चाहरूले चाहिँ आफैले के ड्रइङहरू बनाउन सक्ने, सिजरहरू ह्यान्डल गर्न सक्ने, अर्को भनेको ब्लक्सहरू खेल्छ नि बच्चाहरू, त्योहरू चाहिँ 19वटा ब्लक्सको टावरहरू चाहिँ बनाउन चाहिँ सकेको चाहिँ हुन्छ। यति बेलामा चाहिँ बच्चाहरूले चाहिँ प्रपरली के कुनै पनि सेपहरू जस्तै स्क्वायर, सर्कल, ट्राइङ्गलहरू चाहिँ कपी गर्न चाहिँ सक्छ कि। अर्को भनेको अर्को फाइन मोटर स्किल्समा चाहिँ बच्चाहरू चाहिँ यति बेला चाहिँ अलिक टोडलरमा चाहिँ समातेर हिँड्नु पर्थ्यो भने अहिले चाहिँ यति बेला चाहिँ आफै भाग्न सक्छ, उफ्रिन सक्छ, भर्याङहरू पनि आफै विदाउट सपोर्टहरू केही साइडमा नसमातिकन चढ्नहरू चाहिँ सक्छ। अर्को भनेको चाहिँ अब यो चाहिँ नम्बरहरू भयो। यसमा चाहिँ अब हामीले एज अ पजल गेम पनि बनाएर चाहिँ राखेको छौँ। यति बेलामा चाहिँ अब बच्चाहरूले चाहिँ अब त्यति बेला चाहिँ बच्चाहरूको स्किल्सहरू पनि बढेको हुन्छ नि त, नम्बरहरू पनि बुझ्न चाहिँ सकेको चाहिँ हुन्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ एज अ डक्टर सेट चाहिँ भनेर चाहिँ राखेको छ। यसमा चाहिँ अब हामीले भित्र चाहिँ डक्टर सेटभित्र चाहिँ हल्का इन्स्ट्रुमेन्ट्सहरू चाहिँ राखेको चाहिँ ड्रइङहरू चाहिँ बनाएर चाहिँ राखेको छ।
ल बाबुको, बाबु यहाँ आई देखाइदेऊ मलाई, आई देखाइदेऊ यहाँ, I I I I.
हामीले चाहिँ यो किन राखेको भन्दाखेरि चाहिँ यति बेला चाहिँ बच्चाहरूले चाहिँ हामीले यसको बारेमा सिकाउँछ कि अब यति बेला चाहिँ बच्चाहरूले चाहिँ डेन्टलहरू हस्पिटलहरू लैजानु पर्छ नि त, केही चेकअपहरू गर्दा त्यति बेला चाहिँ फेयर नहोस् भनेर के उनीहरूलाई जाँदा अगाडिदेखि नै फेमिलियारिटीहरू भओस्, यो वर्ल्डको बारेमा चाहिँ बाहिरको कुरामा चाहिँ जान्ने होस् भनेर चाहिँ हामीले राखेको। अर्को यो भनेको चाहिँ ट्राफिक रुल्स चाहिँ भयो। अब यति बेला चाहिँ बच्चाहरू चाहिँ बाहिर एक्सप्लोर गर्न खोजेको हुन्छ नि त, इन्डोर भन्दा नि आउटडोरहरू वकिङहरू बाहिर मम्मी प्यारेन्ट्सहरूसँग जान खोज्दा चाहिँ अब हामीले यति बेलामा चाहिँ ट्राफिक रुल्सहरूको बारेमा भन्नुपर्छ। अब हामीले कताबाट कुन साइडबाट हेर्ने, कुन भनेको गो, कुन भनेको स्टप, कुन भनेको त्यो वेट भनेर चाहिँ सिकाउनु चाहिँ पर्ने हुन्छ। यति बेला चाहिँ अब बच्चाहरूले चाहिँ यो बेलामा चाहिँ डेभलपमेन्ट भएर चाहिँ बच्चाहरूले चाहिँ मनको बारेमा पैसा बारेमा पनि भन्न चाहिँ सकेको चाहिँ हुन्छ। अर्को भनेको बच्चाहरू चाहिँ स्कुल गएको हुन्छ नि त, स्कुलमा चाहिँ भोकेसनलहरू चाहिँ जानेको चाहिँ हुन्छ। यो बच्चाहरूले हामीले ड्रेस चाहिँ राखेको छ। अर्को भनेको टच र ब्याड टच। यति बेला चाहिँ हामीले बच्चाहरूलाई चाहिँ गुड टच र ब्याड टचहरूको बारेमा पनि सिकाएको चाहिँ हुन्छ। अब माउथमा त कलरहरूले किस गर्छ नि त, त्यो चाहिँ अब यदि प्यारेन्ट्सले गरेछ भने त्यसलाई चाहिँ हामीले ब्याड टच भन्दैनौँ भने अब अननोन पर्सनहरूले कसैले चाहिँ मुखमा छोयो, टच गर्यो, किस गर्यो भने चाहिँ त्यसलाई चाहिँ एज हामीले ब्याड टच भनेर चाहिँ कन्सिडर चाहिँ गरिन्छ है।
अब यो भनेको स्पेस पजलहरू सबै सिकाउने हो है।
कुन एनिमल हो रे त्यो भनिदेऊ त ल।
बडी पार्ट्सहरू भयो। अब प्रि स्कुलरहरूले अब बच्चाहरूले चाहिँ आफ्नो बडी पार्ट्सहरू चाहिँ बल्ल बल्ल चिन्न चाहिँ खोजेको चाहिँ चिन्न चाहिँ सकेको चाहिँ हुन्छ।
को त्यो
अब तिनीहरूले चाहिँ छुट्याउन सक्छ कि अब यो पार्ट चाहिँ यो हो, अर्को पार्ट चाहिँ यो हो, मेरो शरीरको पार्टहरू चाहिँ भनेर चाहिँ छुट्याउन चाहिँ सक्छ। त्यसैको कारणले चाहिँ यो बडी पार्ट चाहिँ लिएर आएको चाहिँ हो। अनि यो भनेको चाहिँ अब गेमिङ एक्टिभिटिजहरू, अब जस्तै प्रि स्कुलर भनेको चाहिँ अब 3 देखि 6 इयर्सको भित्रको बच्चाहरू हो नि त।
यसरी राख्दै कि यहाँ पुग्न सकेन नि त बाबु।
अनि उहाँ त्यो बच्चाहरू चाहिँ अब नयाँ नयाँ कुरामा चाहिँ इङ्गेज हुन
यसलाई कति भन्छ?
1 2 आउँछ।
चाहन्छ। त्यसको कारणले चाहिँ अब गेमहरू, बाहिर फिजिकल एक्टिभिटिजहरू, डिफ्रेन्ट कुरामा चाहिँ इङ्गेज भएको कारणले चाहिँ अब त्यही भएर चाहिँ गेमिङ एक्टिभिटिजहरू चाहिँ यहाँ चाहिँ लिएर आएको चाहिँ हो।
कति वर्षको भयो नि बाबु? 2 वर्षको भयो।
अब म्युजिकल इन्स्ट्रुमेन्टहरूमा पनि इङ्गेज चाहिँ अब सिक्न खोज्छ होइन, जान्न खोज्छ। त्यसको कारणले गिटारहरू अनि अब मोबाइल फोन त चलाउने नै भयो, मोबाइल फोनमा चाहिँ एक्सप्लोरहरू गर्छ। अनि यो भनेको बाइनोकुलर भयो। अनि यो चाहिँ सेपहरू भयो। अब प्रि स्कुलरले चाहिँ अब थिङ्किङ क्यापेबिलिटी पनि बिस्तारै बिस्तारै बढ्दै जानेको कारणले चाहिँ अब सेप्सहरू पनि छुट्याएर चाहिँ अब कुन सेप चाहिँ कुन हो भनेर चाहिँ छुट्याएर चाहिँ अब चिन्न चाहिँ सकेको चाहिँ हुन्छ।
तर बाहिर राख्दैन मिक्स गर्नु भनेको त कन्फ्युज भयो कि तिनीहरू।
इमोसनहरू भयो ह्याबिट्स र ब्याड ह्याबिट्सहरू भयो।
यत्तिकै राखेको यो मात्रै राखिदिउँ, योहरू चाहिँ त्यही टेबलमा राखिदिउँ।
अब इमोसन भनेको चाहिँ अब प्रि स्कुलरले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब इमोसनहरू चाहिँ थाहा पाउन खोज्छ।
अब आईले चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ होइन, यो जे पनि गरिदिउँ कि कन्फ्युज भएर अनि यो के गर्छ नि, यो जे पैसा बच्चाहरूले
अब स्याड, कोही कोही मान्छे अब आफू नै स्याड भयो कि ह्याप्पी भयो कि अब एङ्ग्री भयो कि भनेर चाहिँ अब थाहा पाउन चाहिँ सक्छ भने यो माथिको भनेको चाहिँ अब गुड र
तिनीहरूले मिलाउँछ। यो माथिको चाहिँ राखिदिउँला सेभ गरेर।
माथिको चाहिँ युज गरिदिउँ।
ब्याड ह्याबिटहरू चाहिँ अब तिनीहरूले चाहिँ बिस्तारै बिस्तारै अब अरूहरूको इङ्गेजमा भएर अरूहरूले गरेको देखेर चाहिँ गुड र ब्याड चाहिँ छुट्याउन चाहिँ सक्छ।
ए आँखादेखि सुरु भएको यो पाँचवटा सेन्सरी अर्गान भयो। यो सेन्सरी अर्गान पछि अब आईले चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ अब तिनीहरूको कन्सन्ट्रेसन अहिले हामीले
अब गुडमा चाहिँ अब ह्याप्पी फुडहरू खाने, काम गर्ने, एक्सर्साइज गर्ने, टाइममा सुत्नेहरू पर्छ भने अब ब्याडमा चाहिँ अब स्मोकिङ गर्ने अनि चोरी गर्ने अनि फाइट गर्ने त्यस्तो कुराहरू चाहिँ पर्छ है। यति नै हो।
यसमा चाहिँ अब बच्चाहरूले चाहिँ अब बाहिरको बाहिर मात्रै नभएर
के हेर्ने तिमी? अब तिमी गेम खेल्न जाने?
बच्चाहरूलाई चाहिँ पार्कमा लिएर आउनु भने चाहिँ तिनीहरूले अब आफ्नो साथीहरूलाई हेर्ने भयो, तिनीहरूको अब सामाजिक
होइन, गेम खेल्न जाऊँ, गेम खेल्न जाऊँ।
अनि अर्को भनेको चाहिँ तिनीहरू अब गेम्सहरू खेलेर तिनीहरूको इन्जोयमेन्ट पनि हुने भयो।
ए यो साइकल होइन।
त्यही भएर चाहिँ तिनीहरूलाई चाहिँ अब पार्कहरूमा ल्याएर चाहिँ अब आफूसँगै जस्तो बच्चा बच्चीहरूलाई एकअर्कालाई देख्यो भने अनि त्यसपछि त्यसरी गेम खेल्दाखेरि पनि तिनीहरूको चाहिँ अब सोसियल डेभलपमेन्टहरू, फिजिकल डेभलपमेन्टहरू पनि हुनसक्छ। अनि अर्को भनेको चाहिँ अब यसमा चाहिँ अब यतिखेरको बच्चाहरूले चाहिँ अब कलरहरू पनि चाहिँ चिन्ने गर्दछ, अब कुन कलर कस्तो हो भनेर चाहिँ त्यो पनि थाहा हुने गर्दछ। र अर्को भनेको चाहिँ अब तिनीहरूमाथि चाहिँ अब बिहेभियर प्रब्लमहरू, अब डिफ्रेन्ट, अब तिनीहरू अब आमा बाबासँग छुट्टिन नसक्ने जस्तो प्रब्लमहरू, अनि अब स्कुल जान नमान्ने, अनि त्यसपछि अर्को भनेको चाहिँ एकदमै धेरै एग्रेसिभहरू हुने अनि एकदमै धेरै डराउने, अनि अर्को भनेको चाहिँ अब एकदमै रातिमा चाहिँ निद्रा नलाग्ने त्यस्तो चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ त्यस्तो के अरे बिहेभियर प्रब्लमहरू चाहिँ देखिन सक्छ। अनि अर्को भनेको चाहिँ अब ब्रसिङ टेक्निकहरू, यसमा चाहिँ अब यतिखेरको बच्चाको लागि चाहिँ अब के अरे वर्षमा चाहिँ 2 वर्षमा एकचोटि चाहिँ अब के अरे डेन्टल हाइजिनको लागि चाहिँ चेकअपको लागि चाहिँ लिएर जानुपर्छ। यतिखेर नै बच्चाको सबैभन्दा धेरै दाँतमा चाहिँ किरा लाग्ने काम चाहिँ गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ राम्रोसँग अब दाँतहरू अब बिहान बेलुका गरेर माझ्नलाई, अनि त्यसपछि अर्को भनेको चाहिँ अब तिनीहरूलाई चाहिँ कसरी माझ्ने भनेर सबै टेक्निकहरू चाहिँ सिकाउनु पर्छ। र अर्को भनेको चाहिँ अब ह्यान्ड वासिङको टेक्निक पनि सिकाउनु पर्छ। र ह्यान्ड वासिङ भनेको चाहिँ अब बच्चा बच्चीलाई चाहिँ अब खाना खानुभन्दा अगाडि पछाडि, अनि त्यसपछि केही काम गर्नभन्दा अगाडि पछाडि तिनीहरूलाई चाहिँ राम्रोसँग हात के अरे ह्यान्ड वासिङको चाहिँ सबै टेक्निकहरू यसरी धुने भनेर चाहिँ सिकाउनुपर्छ। अर्को भनेको चाहिँ अब यो सिजन, अब यतिखेरको बच्चाहरूले चाहिँ अब सिजनहरू पनि चाहिँ अब यो यो सिजन हो भनेर चाहिँ तिनीहरूले चाहिँ बुझ्ने
चाहिँ हामीले अब बच्चाहरू चाहिँ राम्रोसँग ग्रोथ एन्ड डेभलपमेन्ट भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ हामीले यसरी चाहिँ हामीले उमेर अनुसार छुट्याएको छ। सुरुमा चाहिँ हाम्रो 6देखि 7 वर्षमा चाहिँ के के गर्छ बच्चाहरूले भन्दाखेरि सुरुमा भनेको त अब स्कुल गइसकेपछि स्कुलमा अब हामीले म्याथको प्रब्लमहरूदेखि लिएर लेख्न पढ्नको जस्तो कुराहरू सिक्ने चाहिँ काम गर्छ भने त्यो साथसाथै चाहिँ अब साथीहरू बनाउन, आफू चाहिँ पहिला घरमा आफ्नो मम्मी बाबाहरू मेरो साथी हो, आफ्नो वरिपरिको दाइ दिदीहरूसँग खेल्ने काम गर्थ्यो भने अब स्कुलमा गइसकेपछि चाहिँ आफ्नो साथीहरू सबै मेरो साथी हो, यिनीहरूसँग म मिलिजुली काम गर्नुपर्छ, यिनीहरूसँग म खेल्नुपर्छ जस्तो गरेर साथीहरू चाहिँ बनाउने काम गर्छ। र अब स्कुलमा बसिसकेपछि चाहिँ हाम्रो स्कुलमा एउटा रुल्सहरू सेट गरेको हुन्छ नि त। अब त्यो रुल्सभित्र चाहिँ अब म यति बेला चाहिँ अब खाजा खानुपर्छ, म यति बेला यहाँ जानुपर्छ, यति बेला के गर्नुपर्छ, एउटा फिक्स टाइम हुन्छ नि त। अब एउटा सानो ब्रेक यति बेला म टोयलेट जानुपर्छ, त्यस्तो ब्रेकहरूमा त्यो नियमको चाहिँ पालना चाहिँ गर्ने काम गर्छ। अब 8देखि 9 वर्षमा चाहिँ के सिक्छ बच्चाहरूले भन्दाखेरि चाहिँ यहाँसम्म पुग्दाखेरि बच्चाहरूले चाहिँ अब विद्यालयमा हामीले धेरै कुराहरू सिकाइन्छ, जस्तै कि अब ड्रइङहरू बनाउनको लागि स्विमिङ क्लासहरूदेखि लिएर अनेकौँ क्लासहरू राखिन्छ नि, जुनको कारणले गर्दाखेरि उनीहरूको वृद्धि विकास गर्नको लागि सहयोग गर्छ। यस्तो कुराहरू चाहिँ आफ्नो अब स्कुलमा राखेको सिपहरूको पनि विकास गर्दै जाने गर्छ भने अब यही कामहरू चाहिँ अब तिमीहरू साथीसँग मिलेर काम गर है भन्दाखेरि चाहिँ म अब साथीहरूसँग मिलेर हामी यस्तो गरौँ, यसरी यो काम भ्याउन सकिन्छ भन्ने कुरा चाहिँ अब ग्रुपमा मिलेर चाहिँ आफूहरूले काम गर्न सक्ने भयो। साथसाथै चाहिँ अब त्यही हाम्रो स्कुलमा राखेको रुल्सहरू होइन, त्यो रुल्सको पालना गर्दै अब साथीहरूसँग हामीले यस्तो गर्नुपर्छ है, हामीले यस्तो गर्नु हुँदैन भनेर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, मैले यहाँ के गर्दाखेरि स्कुलमा राम्रो गर्न सक्छु र के गर्दाखेरि चाहिँ मैले नराम्रो काम गरेको हुन्छ भनेर चाहिँ अब आफू साथीहरूसँग सिकेर चाहिँ आफूहरू नि त्यो कुराको चाहिँ विकास चाहिँ गर्ने काम गर्छ। र अरू चाहिँ
अब भनेको चाहिँ 10देखि 11 वर्षमा, अब 10देखि 11 वर्षमा चाहिँ सबभन्दा सुरुमा चाहिँ अब स्वतन्त्रता विकास हुन्छ होइन। अब योभन्दा पहिला चाहिँ अब बच्चाहरूले अब केही कुराहरू गर्नु पऱ्यो भने पनि अब आमा बाबाको सहयोग चाहिने भयो थियो भने यो वर्ष यो उमेरमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै कुनै पनि कपडा लाउनु छ भने चाहिँ तिनीहरूले आफै लगाउन सक्ने अथवा चाहिँ खानेकुराहरू पनि आफै खान सक्ने त्यस्तोहरू चाहिँ विकास हुँदै जान्छ भने अर्को भनेको चाहिँ अब सोच्ने क्षमताहरू चाहिँ बढ्दै जान्छ होइन। अब जस्तै कुनै पनि कुनै समस्याहरू आयो भने चाहिँ अब के गर्यो भने चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ भनेर चाहिँ तिनीहरूले बुझ्दै जान्छ भने अब के गर्यो भने चाहिँ अब मैले आफूलाई चाहिँ अझै राम्रो गराउन सक्छु भनेर पनि त्यस्तो खालको निर्णयहरू पनि ल्याउन सक्छ भने अर्को भनेको चाहिँ अब सही र गलत बुझ्ने। यसमा हेर्ने चाहिँ अब कस्तो कस्तो कुराहरू गर्ने, कस्तो कस्तो कुराहरू चाहिँ अब सही हो अथवा चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ गलत हो भनेर पनि बुझ्न सक्छ। र अर्को भनेको चाहिँ अब 12 वर्ष भयो। 12 वर्षको उमेरमा चाहिँ के हुन्छ भन्दाखेरि अब तिनीहरूको चाहिँ अब फिजिकल्ली चाहिँ आफ्नो शरीरहरूमा चाहिँ परिवर्तनहरू आउँछ होइन। अब परिवर्तनहरूमा पनि अब केटाहरू छ भने चाहिँ अब खोक्रोहरू भोइसहरू हुँदै जाने, अनि केटीहरू छ भने अब सुरिलो आवाजहरू हुँदै जाने जस्तो खालको परिवर्तन चाहिँ हुँदै जान्छ भने अब अरू पनि के हुन्छ भन्दाखेरि अब यिनीहरूको खुट्टाहरू लामो लामो हुँदै जाने होइन, अनि हल्का पातलो देखिने मान्छेहरू र त्यस्तो खालको चाहिँ हुँदै जान्छ भने अर्को भनेको चाहिँ आत्म पहिचान विकास गर्ने। अब यसमा चाहिँ अब 12 वर्षको बच्चा छ भने चाहिँ अब 12 वर्षको बच्चामा चाहिँ के के विकास हुनुपर्छ त भनेर आफ्नो साथीहरू लिएर पनि त्यस्तो विकासहरूलाई चाहिँ तिनीहरूले थाहा पाउँछ र अब यो विकासहरू चाहिँ भएको छ कि छैन भनेर पनि तिनीहरूले थाहा पाउने काम चाहिँ गर्छ है। र अर्को भनेको चाहिँ अब बलियो साथी सम्बन्ध। यसमा चाहिँ आफ्नो साथीहरूसँग चाहिँ आफ्नो मम्मी बाबाहरूसँग त भइहाल्यो भइहाल्यो, अब साथीहरू स्कुलमा गएर पनि अब साथीहरूसँग चाहिँ अब राम्रो सम्बन्धहरू बनाउने काम चाहिँ गर्छ भने अब यो चाहिँ हाम्रो उमेर अनुसार भयो भने अब समग्रमा अब होल एज अ होल भन्नुपर्दाखेरि चाहिँ अब तिनीहरूले चाहिँ अब गेम्सहरूबाट आफ्नो फिजिकल स्किल्सहरू चाहिँ डेभलप हुने भयो भने अरू भनेको चाहिँ अब साथीहरूसँग चाहिँ अब घुलमिलहरू एउटै अब जस्तै केटा केटा छ भने चाहिँ अब तिनीहरू चाहिँ साथीहरू बेस्ट फ्रेन्ड्सहरू जस्तो बन्ने भयो भने अब केटीहरू छ भने चाहिँ अब केटीहरू पनि यो हामीभन्दा अलिक फरक रहेछ है भनेर पनि बुझ्न सक्ने भयो होइन। अनि अरू भनेको चाहिँ अब स्कुलमा राखिएको रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ अब कस्तो छ त्यो चाहिँ हामीले पालना गर्नुपर्छ भनेर पनि बुझ्दै जान्छ भने अब स्कुलभन्दा बाहिरी इन्भाइरोमेन्टहरूमा चाहिँ अब समाजहरूमा चाहिँ अब के के गर्यो भने चाहिँ अब राम्रो हुन्छ अथवा चाहिँ समाजको चाहिँ अब कस्तो खालको रुल्सहरू छ यस्तो समाजमा भनेर चाहिँ त्योहरू पनि बुझ्दै जान्छ है। अब चाहिँ फर्दर।
अब यो चाहिँ स्कुल भयो। अब स्कुल एजको चिल्ड्रेनहरू चाहिँ अब भर्खर स्कुल जान सुरु गरेको हुन्छ कि, अनि यसमा चाहिँ अब स्कुल गएर चाहिँ उनीहरूले के पाउँछ भन्दा चाहिँ डिफ्रेन्ट अब एजुकेसनहरू भयो, नलेजहरू अनि डिसिप्लिनहरू चाहिँ सिक्न चाहिँ पाएको चाहिँ नि हुन्छ। प्लस अब स्कुलमा गएपछि चाहिँ अब एउटा रुल्स एन्ड रेगुलेसनमा कसरी बस्ने अनि गुड बिहेभियरहरू चाहिँ कसरी डेभलप गर्ने भनेर चाहिँ सिकेको चाहिँ नि हुन्छ। अर्को भनेको चाहिँ अब स्कुलमा अब डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्छ नि, जस्तो कि अब गेम्सहरू खेलाउने, क्विज स्पेलिङहरू भयो, अनि बास्केटबलहरू, अनि यो ब्याडमिन्टनहरू, अनि फुटबलहरू गेमहरू खेलाउँछ नि त। त्यसले गर्दा चाहिँ अब उनीहरूको इन्टेलेक्चुअल स्किल्सहरू पनि बढ्ने भयो। अनि उनीहरू चाहिँ अब रिक्रिएसनल एक्टिभिटीहरूको लागि चाहिँ स्विमिङहरू चाहिँ नि भयो। अब अर्को भनेको चाहिँ स्टेसनरी पर्छ यसमा चाहिँ। अब यो स्टेसनरी भनेको चाहिँ यसमा चाहिँ अब यस्तो मेटेरियल्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ, जसले गर्दा चाहिँ अब त्यो स्कुलमा पढ्ने चिल्ड्रेनहरूलाई चाहिँ रिड गर्न लर्न गर्न चाहिँ हेल्प चाहिँ गरेको हुन्छ। यसमा पढ्ने भनेको चाहिँ स्केचहरू भयो, कलरहरू, ब्याग अनि बुकहरू चाहिँ
क्यालकुलेसनहरूमा पनि हेल्प गर्ने भयो, मल्टिप्लिकेसन सब्ट्र्याक्सनहरूले गर्दाखेरि चाहिँ अब त्यही भएर चाहिँ हामीले स्कुलमा चाहिँ अब सब्जेक्टहरूमा चाहिँ साइन्स सोसलहरू चाहिँ इन्क्लुड गरेर नानीको त्यो चाहिँ गेमहरूमा चाहिँ गरिन्छ।
अब चाहिँ हामीले चाहिँ अब किन एक्टिभिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा तिनीहरू धेरै फोकस हुन्छ नि त स्कुल एजमा। अब त्यसले गर्दाखेरि तिनीहरूको मसल स्ट्रेन्थहरू पनि इन्क्रिज गर्ने भयो, क्रिएटिभिटीहरू पनि इन्क्रिज गर्छ, अनि मेमोरी थिङ्किङहरू पनि इन्क्रिज गर्छ होइन त। अनि त्यसपछि अब अर्को भनेको चाहिँ तिनीहरूले स्पोर्ट्सहरू खेलिसकेपछि तिनीहरूले अब अर्को भनेको हाइजिनको कुराहरू पनि जान्नुपर्छ। त्यही भएर चाहिँ हामीले पर्सनल हाइजिनको चाहिँ बोर्ड बनाएको हो, जसमा चाहिँ हामीले चाहिँ अब पर्सनल हाइजिन डेली बेसिसमा चाहिँ हाइजिन कसरी किन मेन्टेन गर्नुपर्छ, अब हाइजिन मेन्टेन गऱ्यो भने कुनै पनि कम्युनिकेबल डिजिजहरूलाई प्रिभेन्ट गर्न सकिन्छ, त्यसले गर्दा कुनै पनि डिजिजहरूलाई प्रिभेन्ट गर्न सकिन्छ भनेर चाहिँ त्यसको नलेज दिनको लागि हामीले यो चार्ट बनाएको हो। अनि अर्को भनेको चाहिँ ट्राफिक लाइट। ट्राफिक लाइट चाहिँ बनाउनुको मेन रिजन भनेको चाहिँ नि अब तिनीहरूले स्कुलबाट घर जाने त्यस्तो रोडहरूमा धेरै हिँड्ने हुन्छ नि त, जसले गर्दाखेरि चाहिँ अब डेली बेसिसमा तिनीहरूलाई चाहिन्छ। ट्राफिक लाइटहरूको रुल्सहरू सिकाएर चाहिँ नि अब तिनीहरू चाहिँ एक्सिडेन्ट्सहरूलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भनेर। फुड र अनहेल्दी फुडको लागि हो। यो चाहिँ एज अ गेम नै हो। अनि यसमा चाहिँ हामीले चाहिँ हेल्दी फुडहरू हाल्ने भनेर बच्चाहरूलाई चाहिँ नि अब यहाँभित्र हालेपछि चाहिँ नि त्यहाँ एज अ गेमको लागि रूपमा नि हुन्छ, तिनीहरूको एक्टिभिटिज पनि हुन्छ र तिनीहरूको नलेजहरू पनि बढ्छ भनेर बनाएको हो यो चाहिँ गेम चाहिँ।
अब यहाँ हामीले डिफ्रेन्ट पजल गेमहरू छ। अब यो पजल गेमहरूले चाहिँ अब बच्चाहरूको कन्सन्ट्रेसनहरू बढाउने भयो, स्ट्राटेजीहरू, अनि उनीहरू चाहिँ फोकस गेममा चाहिँ कति कन्सन्ट्रेसन छ भनेर बढाउने भयो, अनि स्ट्राटेजीहरू, अनि त्यही माइन्डको डेभलपमेन्ट पनि गराउँछ यो पजल गेमहरूले चाहिँ।
अब यो पजल गेमहरू अनि त्यसपछि यो पेन्टिङहरूमा चाहिँ अब त्यो बच्चाहरूको चाहिँ स्कुल एजमा भएको बच्चाहरूको चाहिँ अब मेमोरीहरूलाई चाहिँ इम्प्रुभ गर्नमा हेल्प गर्ने भयो, अनि प्रब्लम सल्भिङ स्किलहरूलाई पनि बढाउने गर्छ, अनि लेभल अफ कन्सन्ट्रेसन चाहिँ कति छ भनेर चाहिँ जान्नुमा पनि हेल्प गर्ने भयो, अनि त्यसलाई चाहिँ इम्प्रुभ गर्नमा पनि हेल्प गर्ने गर्छ।
हो र हामीले चाहिँ एडोलेसेन्सलाई मिटअप हुने आर्टिकल्सहरू चाहिँ प्रिपेयर गरेका छौँ, जसमा चाहिँ अब हामीले एडोलेसेन्समा पनि अब अर्ली एडोलेसेन्स अनि मिडल एडोलेसेन्स र लेट एडोलेसेन्सलाई हुने चाहिँ आर्टिकल्सहरू चाहिँ प्रिपेयर गरेका छौँ। जसमा चाहिँ हजुरहरूले अब यहाँ अर्ली एडोलेसेन्समा चाहिँ अब डिफ्रेन्ट गेमहरूमा पनि इन्ट्रेस्ट हुन्छ नि त, त्यही भएर चाहिँ हामीले गेमहरू पनि रेडी गरेका छौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब मेन कुरा भनेको एडोलेसेन्समा चाहिँ डिफ्रेन्ट डेभलपमेन्टल टास्कहरू चाहिँ हुन्छ, जुन चाहिँ अब एडोलेसेन्सहरूले चाहिँ एचिभ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ अब शारीरिक परिवर्तनलाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। अब ड्युरिङ the adolescence चाहिँ डिफ्रेन्ट ऱ्यापिड फिजियोलोजिकल ग्रोथहरू चाहिँ भएको हुन्छ र त्यो कुरालाई चाहिँ तिनीहरूले चाहिँ अब पोजिटिभली एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब लैङ्गिक भूमिकाको विकास रहेको छ। अब ड्युरिङ the adolescence चाहिँ सोसियली एक्सेप्टेड बिहेभियरहरू चाहिँ अब अपनाउनु पर्यो र आफ्नो जेन्डर अनुसार, आफ्नो लैङ्गिक अनुसार चाहिँ विभिन्न भूमिकाहरू चाहिँ निर्वाह गर्नु चाहिँ पर्ने हुन्छ है। अर्को भनेको चाहिँ अब साथीहरूसँग चाहिँ समूह बनाउने। अब एडोलेसेन्समा चाहिँ मेनली गरेर के हुन्छ त भन्दा एकदमै समूहहरू बनाउने, धेरै साथी सर्कल बनाउने, बेस्ट फ्रेन्डहरू बनाउने अनि समूहमा काम गर्न रुचाउने जस्तो कुराहरू चाहिँ हुन्छ। यसमा चाहिँ अब भावनात्मक विकास पनि भएको हुन्छ। अब सानो सानो कुराहरू, सानो सानो माइनर प्रब्लमहरू चाहिँ अब आफैले सल्भ गर्ने अनि त्यसपछि धेरै डिपेन्डेन्सी चाहिँ कम भएको चाहिँ हुन्छ है। अर्को भनेको चाहिँ अब आत्मपहिचान विकास। यतिखेर चाहिँ सबैले आफ्नो एमहरू चाहिँ सिलेक्ट गर्ने अनि त्यसपछि अब भविष्यको लागि चाहिँ अब आफ्नो एम सिलेक्ट गर्ने, त्यही अनुसारको फ्याकल्टीहरू चुज गर्ने र त्यही अनुसार तयारी पनि गर्ने पनि हुन्छ है। अनि अर्को भनेको चाहिँ अब भविष्यको पेसा र करियरको तयारी, अब फ्युचरमा के बन्ने, म को हुँ, मैले के गर्न सक्छु, कस्तो फ्युचर चाहिँ मैले फलो गर्न सक्छु भनेर त्यही अनुसारको सब्जेक्टहरू चुज गर्ने अथवा त्यही अनुसारको इन्ट्रेस्टहरू चाहिँ देखाउने चाहिँ गर्छन् है त। अनि त्यसै गरी अर्को भनेको चाहिँ अब वयस्क जीवनको लागि तयारी छ। अब जुन म भविष्यमा के बन्ने, कस्तो गर्ने, मैले कस्तो करियर चुज गर्ने भनेर चाहिँ अब मैले कस्तो अकुपेसन गर्ने भनेर चाहिँ त्यही अनुसारको फाइनेन्सियली, सोसियली र इकोनोमिकली चाहिँ स्ट्याबिलाइज गर्नको लागि चाहिँ उनीहरूले चाहिँ आफ्नो करियर चुज गर्नुपर्छ। त्यही उनीहरूले चाहिँ अब
डेभलपमेन्टल टास्क चाहिँ एडोलेसनमा चाहिँ सबै चाहिँ मिटअप गर्नुपर्छ। अनि साथसाथै अब फिजिकल चेन्जमा चाहिँ अब हामी आफै एडोलेसेन्स हो नि, अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टहरूको कुरा भएको चाहिँ हुन्छ, जसमा चाहिँ अब हाम्रो वेट अनि साथसाथै हाम्रो चाहिँ हाइटहरू चाहिँ बढेको चाहिँ हुन्छ होइन। साथसाथै अब हाम्रो सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्सहरू चाहिँ डेभलपमेन्ट भइरहेको चाहिँ हुन्छ, प्युबिक हेयर, फेसियल हेयरहरू पनि आएको चाहिँ हुन्छ। अब फिजिकल चेन्जेसहरू भएन मात्रै नभइकन हाम्रो इमोसनल चेन्जेसहरू पनि हुन्छ नि, हाम्रो एङ्गरहरू अनि चाहिँ हाम्रो चाहिँ मुड स्विङ्सहरू चाहिँ भएको चाहिँ हुन्छ होइन। साथसाथै चाहिँ अब हाम्रो चाहिँ इन्ट्रेस्टहरू पनि डेभलप भएको चाहिँ हुन्छ होइन। अब चाहिँ केटामा चाहिँ अब चाहिँ जिमहरू जाने इन्ट्रेस्टहरू हुन्छ भने चाहिँ केटीहरू चाहिँ अब मेकअपहरू चाहिँ गर्ने इन्ट्रेस्ट
चाहिँ जान खोजेको हुन्छ। अर्को चाहिँ ब्याडमिन्टनमा, टेबल टेनिसमा र बास्केटबलमा चाहिँ जान खोजेको चाहिँ हुन्छ। अर्को चाहिँ उनीहरू आर्ट एन्ड क्राफ्टमा पनि एकदमै इन्ट्रेस्टेड भएको चाहिँ हुन्छ।
अब चाहिँ एडोलेसेन्समा चाहिँ हाइजिनहरू चाहिँ एकदम नेसेसरी हुन्छ नि यसको भए पनि। जस्तो कि चाहिँ अब एडोलेसेन्समा अब त्यो भेरियस बडीली चेन्जेसहरू हुन्छ। जसको कारणले चाहिँ अब एडोलेसेन्समा अब गर्ल्सहरूले चाहिँ अब के भन्छ स्किन केयर गर्न खोज्ने अनि के भन्छ बाथरुमहरू गर्ने चाहिँ गर्छ नि त्यो चाहिँ त्यो हाइजिनको सेन्समा चाहिँ। र प्लस चाहिँ त्यहाँ चाहिँ अब हाइजिनमा चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ सबैलाई थाहा छ। अनि यो चाहिँ अब कलेज लाइफ भयो। अब एडोलेसेन्स, लेट एडोलेसेन्समा आइसकेपछि उनीहरूले चाहिँ आफ्नो कलेज लाइफ स्टार्ट गर्नुहुन्छ। जस्तै कि अहिले हामीले गरिरहेको चाहिँ यो हाम्रो कलेज लाइफ हो कि, त्यही भएर चाहिँ त्यो कलेजको मोडल भयो। र त्यही अघि भनेको जस्तो अब मेकअप गर्नुमा यो चाहिँ मेकअपको भ्यानिटी। र यसमा चाहिँ अब एडोलेसेन्स एजमा चाहिँ एउटा इन्डिभिजुअलले कि एउटा केटाकेटीको चाहिँ आफ्नो रोल मोडललाई थाहा हुन्छ कि मेरो चाहिँ यो मोडल हो भन्ने। जस्तो कि अब यहाँ लियोनल के भन्छ रोनाल्डो, लियोनल मेसी अनि बालेन शाहहरू सबै तिनीहरूको अनुसार।
अब यो चाहिँ मेन्स्ट्रुअल रुटिन हो। अब पिरियड हुँदाखेरि चाहिँ हामीले के के युज गर्छौँ, के के चाहिन्छ भन्ने हो। अब अर्को भनेको चाहिँ अब प्याड चाहिँ हामीले 4बाट 6 के अरे 6 घन्टासम्म मात्रै लाउन मिल्छ भने अर्को चाहिँ मेन्स्ट्रुअल कप चाहिँ अब 3बाट चाहिँ 4 घन्टासम्म मात्रै युज गर्ने हो। अर्को भनेको चाहिँ अब त्यसको हाइजिनहरू कसरी मेन्टेन गर्ने, सुरुमा चाहिँ अब हामीले चाहिँ अब फोहोर नभएको प्याडहरू चाहिँ लिनु पऱ्यो। अर्को भनेको चाहिँ अब त्यो लाउने तरिका अब अगाडिपट्टि निलो हुन्छ नि त, त्यो सबलाई थाहा युज गरिराख्नु भएको, त्यो चाहिँ लाउने हो। त्यो पछि चाहिँ अब ब्लिडिङहरू हुन्छ है। ब्लिडिङहरू भएपछि चाहिँ अब त्यो प्याडहरू चेन्ज गर्नुभन्दा अगाडि, अब त्यो सुरुमा लाउनुभन्दा अगाडि र अब त्यो लगाएपछि पछाडि अब त्यो ब्लिडिङहरू भएको हेर्नु पऱ्यो, हातहरू चाहिँ धुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब हामीले कपडाको प्याडहरू पनि युज गर्न सकिन्छ, त्यसलाई चाहिँ राम्रोसँग धोएर चाहिँ अब सुकाउने। अर्को भनेको चाहिँ अब जेनिटल हाइजिनहरू चाहिँ एकदमै क्लिन गर्नु पऱ्यो, किनकि अब इन्फेक्सनहरू हुनसक्छ नि त, त्यही भएर। अनि अर्को भनेको चाहिँ अब हामीले चाहिँ अब 3 दिनसम्म, 3 दिनपछि नुहाउने त्यस्तो चलन छ नि त, त्यो चाहिँ गर्ने होइन, हामी चाहिँ डेली चाहिँ नुहाउनु पऱ्यो है पिरियड भएको बेलामा चाहिँ। यिनीहरू चाहिँ अब एडल्सेन्समा चाहिँ धेरै जस्तो।
अनि त्यो पिरियडको मेन्सुरेसन तिमीहरूले एनाटोमीमा पढ्यो कि पढेन? लास्ट च्याप्टर मेन्सुरेसन भन्ने च्याप्टरमा, त्यसमा चाहिँ अब मेन्सुरेसनको साइकलको बारेमा एक्सप्लेन गर्छ कि है त। मेन्सुरेसनको साइकलमा चाहिँ फोरवटा फेजेस हुन्छ। त्यो रेड कलर छ नि, त्यो रेड कलरले इन्डिकेट गरेको चाहिँ त्यो ब्लिडिङ फेज हो, जुन चाहिँ 1देखि 5 डेजसम्म चाहिँ ब्लिडिङ फेज भन्ने गर्छ, जसलाई चाहिँ अब मेन्सुरल फेज पनि भन्ने भयो। र त्यति बेला चाहिँ अब हाम्रो त्यो युटेरसको इन्डोमेट्रियल लाइनिङहरू सेड भएर आज मेन्सुरल ब्लिड चाहिँ निस्किन्छ होइन। अनि त्यो चाहिँ तिमीहरूले बिस्तारै लास्ट च्याप्टरमा त्यो क्यालेन्डर अनि त्यसपछि त्यो ब्लू कलरले इन्डिकेट गरेको छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ फोलिकुलर फेज अथवा प्रोलिफरेसन फेज पनि भन्ने गर्छ, जसमा चाहिँ हाम्रो ओभरीले चाहिँ अब नयाँ ओभमहरू चाहिँ प्रड्युस गर्ने गर्छ कि, र जसको कारणले प्रेग्नेन्सी स्टार्ट हुन्छ। त्यतिखेर चाहिँ
समस्या चाहिँ
म्याच्योर भएर फ्यालोपियन ट्युबमा चाहिँ आउँछ। पार्ट्सहरू थाहा छ तिमीहरूको? त्यो पढ्नै बाँकी छ। अहिले चाहिँ अब ओभुलेसन भइरहेको छ, त्यति बेला चाहिँ अब हाई चान्स अफ कन्सेप्सन र इम्प्लान्टेसन चाहिँ बढेको हुन्छ। र त्यसपछि त्यो येलो कलरकोले इन्डिकेट गरेको छ, त्यसलाई चाहिँ हामीले त्यो चाहिँ एन्ड फेज हो, जसमा चाहिँ अब यदि चाहिँ अब कन्सेप्सन भएन भने चाहिँ त्यो मेन्सुरल चाहिँ फेरि स्टार्ट हुने साइकल हुन्छ। चाहिँ रेड हुन्छ, पिङ्क हुन्छ, ब्लू हुन्छ, येलो हुन्छ नि। त्यो चाहिँ तिमीहरूले के भन्छ एनाटोमीको क्लासमा।
अब यो चाहिँ रोड ट्राफिक एक्सिडेन्ट भयो। अब यो बेलामा चाहिँ अब धेरै एक्सिडेन्टहरू भएको छ नि त। अब यो बेलामा चाहिँ किन हुन्छ भन्दाखेरि अब धेरै जस्तो मान्छेहरूको चाहिँ अब लाइसेन्स हुन्न नि त। अब चेकिङ पर्ने बेलामा अब तिनीहरू अब त्यहाँ जरिमाना तिर्नुपर्छ भनेर चाहिँ तिनीहरू चाहिँ अब स्पिडमा जान्छ नि त। अब त्यही कारणले गर्दाखेरि हुनसक्छ। अब उनीहरूको चाहिँ अब हामीले गर्न सक्छौँ भन्ने क्षमता हुन्छ नि त, उनीहरूले सोच आउँछ नि त। त्यही कारणले गर्दाखेरि नि अब रोड ट्राफिक एक्सिडेन्टहरू हुन्छ कि। अब उनीहरूले अब ट्राफिक लाइटको चाहिँ अब फलोहरू नगरेको कारणले नि हुनसक्छ। अब यो भनेको चाहिँ जिम भयो, अनि यो चाहिँ योगा भयो। अब यो एजमा चाहिँ अब किन जिम र योगा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ अब धेरै फ्यामिली प्रेसर अनि के अरे पियर प्रेसरहरू परेको हुन्छ। अब यो बेला चाहिँ उनीहरूको करियरमा फोकस गर्ने बेला हो त। अनि।
त्यही कारणले गर्दाखेरि पनि उनीहरूलाई स्ट्रेस एन्जाइटीहरू हुने गर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब योगा गऱ्यो भने चाहिँ अब त्यो स्ट्रेस एन्जाइटीहरूलाई चाहिँ अब घटाउन चाहिँ अब हेल्प गरेको हुन्छ। अनि मनलाई पनि अब शान्ति गर्नको लागि चाहिँ हेल्प गरेको हुन्छ। अनि आफ्नो बडी वेटहरूलाई पनि मेन्टेन गर्नको लागि चाहिँ हेल्प चाहिँ गरेको चाहिँ हुन्छ।
अब चाहिँ अब एडोलेसेन्ट एजमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अब प्रब्लम्सहरू चाहिँ आउन चाहिँ सक्छ, जस्तै कि अब एङ्जाइटीहरू, डिप्रेसनहरू। अब मेनली एडोलेसेन्ट एजमा चाहिँ अब हामीले देख्न चाहिँ सक्छौँ होइन। त्यो एजमा चाहिँ अब ड्रग्सहरूमा पनि अब लाग्न सक्छ। अब साथीहरूको लैलैमा अब यो एजमा भनेको अब एकदम पियर प्रेसरमा पर्ने एज, अब साथीहरूले जे गर्यो त्यही गर्यो भन्ने हुन्छ नि त। अब एकचोटि साथीहरूले यही गरौँ भन्यो भने त्यहीमा अब लत लाग्न सक्छ अनि ड्रग्सहरू खान सक्ने, चुरोट रक्सीहरू त्यस्तोहरू खान सक्ने चाहिँ हुन चाहिँ सक्छ। अनि अब एक्लोपन, अब बुलिङहरू पनि हुनसक्छ, अब साइबर बुलिङहरू पनि हुन सक्ने भयो। अब हामीले यो एजमा अब यसमा चाहिँ अब हामीले धेरै जसो अब सोसियल मिडियाहरूको युज चाहिँ गर्छौँ। अब सोसियल मिडियामा अब कुनैको अब फोटोजहरू मिसयुज गर्ने, बुलिङहरू गर्ने पनि हुनसक्छ नि त। त्यही भएर चाहिँ अब हामीले सोसियल मिडियाहरू पनि अब एकदम ध्यान दिएर चाहिँ युज चाहिँ गर्नु चाहिँ पर्छ। अब उनीहरूको चाहिँ अब यो प्रब्लम्सहरूलाई चाहिँ अब हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दा चाहिँ अब मेन्टल्ली अब हामीले प्रेसरहरू नदिने। अब यो एजमा भनेको अब एकदम धेरै अब करियरहरूतिर नि फोकस भइरहेको भएर एकदम टेन्सनहरू हुने गर्छ। त्यही भएर मेन्टल हेल्थलाई पनि अब हामीले मेन्टेन चाहिँ गर्नु चाहिँ पर्छ। जस्तो अब हामीले अब रिप्रोडक्टिभ हेल्थ रिप्रोडक्टिभ एजुकेसनहरू त्यस्तोहरू पनि दिन चाहिँ सक्छ।
दिदी, हजुरको नाम लेख्ने, साइन लेख्ने लेखिदिनु न।
अब यस्तो यस्तो हुन्छ है भनेर पहिला नै अब हामीले
साइन।
नाम लेख्ने, साइन लेख्ने, जे लेख्ने हुन्छ।
प्रिभेन्टिभ मेजर्सहरू अब अप्नाएर चाहिँ गर्न चाहिँ सक्छौँ है।
अनि फिडब्याक दिनु न यता चाहिँ, यता फिडब्याक। अब यो प्रोग्रामहरू कस्तो छ, कस्तो लाग्यो हजुरलाई त्यस्तो भन्नु। मिठाई लिनु दिदी, मिठाई बिस्किट लिनु हजुर लिनु।